नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। व्यङ्ग्यको शीर्षक छ ट्रम्प सिक नेपालबाट। हन अमेरिकामा यो के भइरह हो? ट्रम्पले त गजब गरिरहेछन्। उनी आएपछि त झ्यामका झ्याम निर्णय ठोकिरहेछन्, नीति उल्टाइरहेछन्, सेना परिचालन गरिरहेछन्, व्यापार नियम बदलिरहेछन्, अर्बौँ डलरका योजना सुरु गरिसके, वैदेशिक सहायता एक झड्कामै रोकिदिए, यो युएसएआइडी भन्ने नै बन्द गरिसके जस्तो छ। समर्थक प्रतिपक्षी सबैलाई 10 वर्ष भइसके जस्तो लाग्दै होला। यो देखेर मलाई त ट्रम्पप्रति निकै दया पो लागेको छ। यस्तो हतारो किन? होइन, कहाँ पुग्ने लक्ष्य हो यो? शपथ ग्रहण गरेकै दिन 100 निर्णय, यो त अति भयो नि। यस्तो हाई स्पिडले त दुर्घटना पो निम्त्याउँछ। 100 दिनमा 7 कदम पनि नगर्ने नेपालबाट अमेरिकाले केही सिकोस्। मानिसले शिक्षा भनेको पशुपन्छीसँग पनि लिनुपर्छ रे। नेपाल जस्ता विश्वकै महान अनुभवी नेताहरूबाट सिक्न ट्रम्पले लाज मान्नु पर्दैन क्या। नेपालमा हेर्नुहोस् त, सरकार बनेपछि कम्तीमा 100 दिन त आराम गर्ने चलन छ, हनिमुन पिरियड भनेर। हामी कहाँ त शपथ खाइसकेपछि पनि नयाँ मन्त्रीहरूलाई पहिले मन्त्रालयको भवन र कोठा चिन्नै समय लाग्छ, त्यसपछि मन्त्री क्वार्टरको टाइल चेन्ज गर्नु पर्यो, खाट फेर्नु पर्यो भन्ने आदेश आउँछ, त्यसपछि बधाई, खादा, फुलमाला ग्रहणको महिना सुरु हुन्छ, अनि उद्घाटन सुद्घाटनबाट फुर्सद मिलेछ भन्ने बल्ल काम के गर्ने भन्ने कुराहरू आउँछन्। हतारको काम लतपत। हामी त योजनाबद्ध छौँ, स्थायित्वमा विश्वास गर्छौँ, अध्ययनलाई सम्मान गर्छौँ। ट्रम्पले त मन्त्रीहरूले शपथ लिन पाएको छैन, नीति नियमहरू नै उल्टाइहाले। नेपालबाट केही सिकेनछन्। हाम्रोमा त शपथ लिनै 3 दिन, सरकार बनाउन 3 महिना, नीति बनाउन 3 वर्ष लाग्छ। छलफल यति लामो चल्छ कि अब त यसलाई राष्ट्रिय खेल बनाउनुपर्छ भन्ने अवस्था आउँछ। तर ट्रम्पले त सरकार सम्हाल्ने बित्तिकै सीमामा सेना खटाए, मेक्सिको र क्यानाडालाई 25% कर थपिदिए, पछि फेरि रोके। नेपालमा यस्तो हतारो हुँदैन क्या। सीमा समस्या परे पहिले त प्रेस विज्ञप्ति आउँछ, त्यसपछि उच्चस्तरीय समिति बन्छ, अनि विस्तृत अध्ययन हुन्छ। अध्ययन निष्कर्ष निकाल्न 4-5 वर्ष लाग्छ। त्यसपछि अर्को समिति गठन, रिपोर्टमाथि अध्ययन, अनि गोप्य वार्ता, अन्तत छलफल सुरु हुन्छ। तर कार्यान्वयन ए त्यो त अलि परको कुरा हो नि। ट्रम्पले चाहिँ हिजो निर्णय आज कार्यान्वयनको हतारो मचाएका छन्। कस्तो अपरिपक्वता हो। त्यसरी त देश बर्बाद हुँदैन र भने, राष्ट्रियता खतरामा पर्दैन र। ट्रम्पले व्यापार नीति उल्टाएर नाफा बढाउने नीति ल्याए। हाम्रो त सोच नै बेग्लै छ नि। हामी व्यापार नीति उल्टाउनुभन्दा पहिले कार्यदल बनाउँछौँ। कार्यदलले 10 महिना छलफल गर्छ, प्रतिवेदन तयार गर्छ, त्यसपछि त्यो प्रतिवेदन अर्को समितिमा पठाइन्छ, अन्तत निष्कर्ष निस्किन्छ थप अध्ययन आवश्यक छ भनेर। जस्तो सडकमा खाल्टो छ, विद्युत महँगो भयो वा कुनै पनि समस्या पर्यो भने पहिले बैठक, अनि अध्ययन समिति, अनि रिपोर्टको श्रृङ्खला। जस्तै नदी सुक्दैछ भने पहिला एनजिओले रिपोर्ट लेख्छ, अर्थतन्त्र डामाडोल छ भने अन्तर्राष्ट्रिय सम्मेलन गरौँ भन्ने कुरा आउँछ, भूमिहीनहरूलाई जग्गा वितरण गरेर लाल पूर्जा बाँड्ने छलफल सुरु गरेको नै 3 दशक भइसक्यो। तर ट्रम्पले एकातिर मेड इन अमेरिकाको नीतिको कुरा गरेर 100 बिलियन डलरको फन्ड ग्यारेन्टी पनि गरिहाले र ओपन एआईले पनि जापानी कम्पनीसँग मिलेर 500 बिलियन डलरको डाटा सेन्टर बनाउने घोषणा गरिसक्यो। यो त विरोधाभास भयो नि। नेपालले यस्तो कुरा त सिकाएको थिएन नि। नेपालमा त यस्ता ठुला योजना अगाडि बढाउनुभन्दा पहिले माटो परीक्षण, त्यसपछि वातावरणीय प्रभाव मूल्याङ्कन, स्थानीयवासीसँग छलफल, त्यसपछि ठेकेदार छनौट, अनि अदालतमा मुद्दा र संसदमा मार मुङ्ग्री हुनुपर्छ, अनि बल्ल योजना के गर्ने भन्ने कुरा सुरु हुन्छ। कार्यान्वयन त पछिको कुरा हो नि। अब कार्यान्वयन सुरु नै भएछ भने पनि म्याद थपेका थपै गर्नुपर्ने अर्को कथा छँदैछ। दिगो विकास भनेको त यस्तो पो हुनुपर्छ, विकासको कथालाई दिगो बनाउने तरिका। तर ट्रम्पलाई कसले सम्झाउने? अर्को उदाहरण हेरौँ है त। हाम्रोमा त कुनै मेसिन किन्ने निर्णय त्यो गर्न नै 2 वर्ष लाग्छ, खरिद प्रक्रियामा 5 वर्ष लाग्छ र मेसिन जडान गर्न थप 3 वर्ष लाग्छ। जब मेसिन चल्ने बेला हुन्छ त्यति बेला यो फ्यान बेल्ट छुटेको थाहा हुन्छ, तर बजेट सकिसकेका हुन्छ, अनि नयाँ बजेट माग्ने प्रक्रिया सुरु हुन्छ।
यसरी हाम्रोमा विकासको चक्र दिगो रूपले चलिरहन्छ। हाम्रोमा भाषा, भेष, परिवेश त फरक छ, त्यसैले हाम्रा प्राथमिकता पनि फरक छन् भन्नुहोला। अहिले हाम्रो बहस संविधानको धारा 78 को उपधारा 3 लाई सुधार गर्नुपर्छ भन्ने छ नि त। त्यसो भए हामी कहाँ 10 वर्षमा के बदलियो भनेर सोध्नुहोला। ल, कति गाडीका नम्बर प्लेटहरू बदलिएका छन् नि थाहा छैन र? दुनियाँको तुलनामा विकास योजनाको सही मोडेल नेपालमा मात्रै अपनाइन्छ। हेर्नुहोस्, त्यसैले त नेपालमा विकासको गति पनि गजबकै छ। कुनै सहरमा बाटो खन्ने निर्णय भयो भने सुरुमा आधा बाटो खन्छन् अनि 2 वर्ष सोध्छन् अब के गर्ने भनेर। त्यसपछि फेरि अध्ययन समिति बन्छ, कति बजेट थप्नुपर्छ भनेर अर्को वर्ष छलफल गर्छ। त्यति बेलासम्म खनेको बाटोमा पानी भरिन्छ, यात्रुहरू पौडी खेल्दै हिँड्न थाल्छन् अनि बल्ल अब पुर्नुपर्छ खाल्टो भन्ने निष्कर्षमा पुगिन्छ। रोजगारीको समस्या समाधान गर्न पनि ट्रम्पले हामीसँग सिक्नुपर्छ क्या। हामी विदेशमा काम गर्न जाने युवाहरूलाई सजिलो बनाउँछौँ। हाम्रा युवाहरू विदेश गएर डलर पठाउँछन् अनि सरकारको रेमिट्यान्स नीति सफल हुन्छ। तर ट्रम्प भने देशभित्रै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने गफ दिएर अमेरिका बसिरहेका विदेशी युवाहरूलाई धमाधम लखेट्न पो थालेका छन्। विदेशी युवाहरू स्वदेश फर्के भने अमेरिकाका ग्यास स्टेसन, रेस्टुरेन्ट लगायत ससाना कामहरू कसले गरिदिन्छ? खै कुरा बुझ्या। वास्तवमा नेपालको नीति विश्वमै उत्कृष्ट छ क्या। अमेरिका, चीन, युरोप सबैले नेपालबाट सिक्नुपर्छ। हाम्रा नेता, कर्मचारी र विकासवेत्ताहरूको परिपक्वतालाई परख गर्नुहोस् त, कति गम्भीर, दूरदर्शी र धैर्यवान छन्। तर ट्रम्प चटपटे सोचका कारण हतपतमा निर्णय गरेर ट्रम्पले अमेरिकालाई जोखिममा पार्दैछन् भन्ने कुरा चाहिँ सबैलाई चेतना भयो। त्यसैले ट्रम्पलाई सुझाव दिनैपर्छ, नेपाल जस्तै धैर्य राख, समितिहरू बनाऊ, पहिले छलफल गर अनि मात्र कार्यान्वयन गर। ट्रम्प सिक क्या नेपालबाट। हामीले भन्दा भन्दै पनि अब ट्रम्पले सिकेनन् भने राम राम भन्नु सिवाय हामीले के नै गर्न सक्छौँ र हो। नमस्कार।